दिदी, कस्तो लाग्यो तपाईँलाई घान्द्रुक गाउँ दिदी?
एकदम राम्रो लाग्यो, तर थकाइ लाग्यो।
थकाइ लाग्यो है?
एकदम राम्रो।
ओ आशिका दिदी, यतातिर नि आउनु पर्यो है। गाइज, के छ तपाईँहरू सबैजना आरामै हुन्छ होला। हामी चाहिँ अहिले यता मार्दी टुरको लागि घरबाट हिँड्दैछौँ। म चाहिँ यता फाइनली सोनाम सरसँग नि भेट भयो। हामी टेम्पो पनि चढ्यो। अब टेम्पोमा हाम्रो यात्रा चाहिँ यता गोपीकृष्ण हलसम्म हुन्छ होला। अनि यता गोपीकृष्ण हल आइपुग्यो। यता पुल छ। हाम्रो ट्रेक चाहिँ यतैबाट सुरु हुन्छ है। यहाँबाट चाहिँ उता कपन जाने गाडीहरू, ट्याक्सीहरू, पठाओहरू पाउँछ। अब हामी यो रोड क्रस गरेपछि हामी चाहिँ गाडी चढेर यता सामाकोसीको बस पार्क गएर टिकट काटेर पोखराको यात्रा सुरु हुन्छ, होइन त सर?
यो हो नि सर।
हामी चाहिँ यो गाडीमा चढेर बस पार्कतिर जान्छौँ। सोनाम सर चढिसक्यो। ल, फाइनली भेट्यो हजुर भाइ, ल। हामी यतिखेर सामाकोसी बस पार्कमा छौँ। सामाकोसी बस पार्कबाट काँडेसम्मको लागि चाहिँ एकजनाको 1150 पऱ्यो। हामी चारजनाको भएको कारणले कति 4600। स्टिक आएको छैन, त्यही भएर हामी केही समय यता चिया खाएर टाइम स्पेन्ड गर्नेछौँ। हामीलाई साथ दिनुभएको छ यता हाम्रो कपिल सर, हाम्रो ह्यान्डसम म्यान। होइन सर, केही भन्नु छ तपाईँलाई?
राम्ररी जानुहोस्, त्यति हो।
ल, तपाईँको दुई शब्द हाम्रो लागि एकदम काफी नै छ सर है, धन्यवाद। पुरो ब्यागहरू चाहिँ छ्यास लाएर पुरै अब कालो प्लास्टिकमा पुरै प्याकिङ गरेर अब यता गाडीमा राख्ने कुरो छ, होइन गाइजहरू? ल है, हाम्रो यात्रा चाहिँ अब सुरु भयो। ल गाइजहरू। है गाइजहरू, ट्याक्क लाएर एसी डिलक्सवाला होइन, यो ब्ल्याङ्केटहरूको एकदम सुविधा रहेछ। यता तकियाहरू पनि देख्न सक्नुहुन्छ। गाडी चाहिँ एकदम बबाल गाडीमा चढेछ हामी। ल। भिडियो बनाउँदैछ केटाहरू त पुरै 2 दिन रात पुऱ्याइसक्यो होला है। ल, छ्यास्स हामी अब यता खाजासाजा खाएर अब हामी जान्छौँ। यता खाजा खानुको लागि गाडी रोकेको रहेछ। अलिकति यसो लाइट खाजा खाएर हामी मलेफी आए केटाहरू, हामी मलेफी। माता कि, मनोकामना माता कि। ल, जय होस् सबैजनाको, जय होस्। ल, अब चाहिँ हामी यसो हेर्छौँ, रेडी छौँ। हामी चाहिँ अहिले यता रातिको 12:30 बजी यता ठ्याक्कै पोखरा आइपुग्यो होइन। पोखराबाट अब गाडी चाहिँ पुरै रफ्तार तरिकाले गइरहेछ। ल, हामी फाइनल्ली यता नयाँ पुल आइपुग्यो कास्की जिल्लाको, होइन। थाक्यो गाइसहरू यार। अझ हाम्रो यात्रा यता घान्द्रुकतर्फ लाग्दैछ। थाक्यो गाइसहरू। के छ सोनाम सर? जय नेपाल, जय नेपाल। गाह्रो भयो कि के छ अवस्था? Way to Ghandruk. आमामामा, 3 आवर्स भइसक्यो यार। केटाहरू उकालो लागे। ठाडो छ है सर उकालो, डेन्जर ठाडो यार। फाइनली आइपुग्यो होइन भाइ? How was your experience? Brother, how was your experience?
Interesting.
Interesting भनेको छ। ओ Sonam sir, how was your experience? अघि मेरो ब्याग, मेरो ब्याग भनिरहेको रहेछ केटाले यार। आइया, ल, सोनाम सरको पुरै बिहानै भएछ। अहिले कति 5:20 को समय भएको छ। यता अहिले बागोमा, यता आमागोमा अहिले हामी चिया खाएर चाहिँ है। कति राम्रो भ्यू छ, देख्न सक्नुहुन्छ है। चिया नास्ता गरेर जाँदैछौँ घान्द्रुक।
अब 1 घन्टा 1.5 घन्टामा घान्द्रुक गाउँ पुग्छ होला। हो त नि। ल कति राम्रो हिमाल देख्यो है हामीले यार। एक्साइटेड है गाइजहरू, ल भेरी मच एक्साइटेड। फाइनली हिमाल पनि देख्यो। भोटे कुकुर होइन सुन सर, भोटे कुकुर त यता छ त नि यार। हेर, हामी अहिले अन्नपूर्ण गाउँपालिका साबिक गाउँ घान्द्रुक 2 किम्चे भन्ने ठाउँमा अहिले हामी आएको छौँ। यहाँ बोर्डमा चाहिँ हजुर ए बिस्कुट छ होला नि, बिस्कुट दिउँ न है। यहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्छौँ भनेर यता साइन बोर्डमा हाम्रो किम्चे तमु समाज समितिले राख्नुभएको रहेछ। ओ सना सर, यता डिजाइन हेर्नु कति राम्रो यार। मैले यस्तो डिजाइन कहिले पनि देखाएको थिएन यार। यता आएर देख्नु पाएँ यार, एङ्गल मिलाएर बवाल छ त है डिजाइन त। देख्न सक्नुहुन्छ पुरै भिड त डेन्जर छ त हौ। हामी चाहिँ अहिले रोडको बाटो हिँड्दै सोनाम सर यता हिँड्दैछ। माथिबाट सनराइज हुँदैछ, भइसक्यो। इन्जोय पारामा हामी चाहिँ जाँदैछौँ, भ्यू हेर्दै होइन,
हिमालको चिसो चिसो हावा फिल गर्दै, भोटे कुकुरहरूसँग गफ हान्दै, अनि अलिअलि हाम्रो भर्खर लागेको घामको किरणहरूको भिटामिन के भिटामिन डी।
फिल गर्दै, गफ हान्दै, किरणको भिटामिन डी लिँदै। अब देख्न सक्नुहुन्छ यता साइडमा रिलिङ लगाएर यता ढुङ्गा छापेर बाटोहरू चाहिँ एकदम सफा तरिकाले बनाएको रहेछ। थाक्यो त हौ यार। हेट, एकछिनमै तेर्सो बाटो आउँछ, एकछिनमै उकालो आउँछ यार। अब त आयो होला भन्छ, आउँदैन यार,
पक्कै यो पछि भयो।
त्यस्तो लाग्यो यार। ओ आशिका दिदी, यतातिर नि आउनु पर्यो है।
काठमाडौँमा मात्र गरेर भएन।
अँ, काठमाडौँमा मात्रै गएर भएन दिदी, तपाईँ त अस्ति इलामतिर पनि जानुभएको रहेछ। यता घान्द्रुक, अँ यता घान्द्रुक जाने बाटोतिर नि आउनु है दिदी।
थर्काइदिनु पऱ्यो।
हामी अहिले जाने चाहिँ यता घान्द्रुक हो, तल जाने चाहिँ लान्द्रुक रहेछ। अब लान्द्रुक जानुलाई 2.8 किलोमिटर, लान्द्रुक जानु पऱ्यो भने चाहिँ यता तलबाट जानु पऱ्यो। हामी यता घान्द्रुक जानु पऱ्यो अब। ए घान्द्रुक पनि आइपुग्यो ल, हामीलाई welcome भनिसक्यो है यता बोर्डले। युनिक गेस्ट हाउस घान्द्रुक, डिजाइनहरू चाहिँ बवाल रहेछ है यता गेस्ट हाउसको। पानी घट्ट घान्द्रुकको। यता गदामा चाहिँ सामानहरू लिएर आएको होला डोकोमा। ए
अनि ती टोलीहरू चाहिँ आएछन् कि आएनन्?
आइसक्यो, अलिअलि बाँकी छ नि, आइसक्यो।
हामी आइपुगेर घान्द्रुक गाउँ। धेरै टाइम लाग्ने रहेछ हौ। यता नयाँ पुलबाट हामीले एस्टिमेट गरेको थियो कति 3.5 घन्टा 4 घन्टामा आइपुग्छ भनेको थियो। ल अब त्योभन्दा पनि बेसी नै लाग्यो। कति राम्रो देखेको छ है।
आज हामी उता फरेस्ट क्याम्पमा
हाम्रो
मार्दी जानु लाग्यो।
खैरे दाजुभाइहरू नि यता घान्द्रुक घुमेर फर्किँदै होला सायद।
मार्दी जाने हो, मार्दी जाने सिधै तल जानुहोस्। पुरानो गाउँ
गोरेपानी जाने बाटो रहेछ नि है, गोरेपानी जाने बाटो रहेछ।
बाटो हो,
हजुर
तर यताबाट पनि फेरि उता पुरानो गाउँ छिर्नु छ।
ए हजुर हुन्छ दाइ, हस् दाइ धन्यवाद।
सनङ अन्नपूर्ण बेस क्याम्प जाने बाटो पनि यताबाट यसरी जान मिल्छ कि एक राउन्ड गरेर पुरानो गाउँ गरेर यसरी झर्दा हुन्छ।
ए हस् हुन्छ, धन्यवाद दाइ। हजुर हजुरले भनेपछि त्यही गर्नु पर्ला दाइ, हस् धन्यवाद। यता छेउको चाहिँ अन्नपूर्ण हिमाल हो। यता माथि चुचुरोको चाहिँ यता माछापुच्छ्रे हिमाल हो। कस्तो मजाले भ्यू देखेको छ आज है। तपाईँहरू पनि यो भ्यू हेरेर तपाईँहरूलाई कस्तो के लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। ल म चाहिँ बिस्तारै भिडियो बनाउँदै स्लो तरिकाले हिँड्दैछु। साथी अगाडि पुगिसक्यो। गाउँ चाहिँ एकदमै राम्रो रहेछ, एकदम मनै हर्ष आनन्द। मैले जुन त्यो अब युट्युबतिर त्यो भिडियोतिर हेरेको भन्दा सोचेको, मैले कल्पना नै गरेको थिइनँ यस्तो राम्रो छ भनेर। एकदमै राम्रो रहेछ। आज हामीलाई सबै कुराले साथ दिएको छ। हामी ठ्याक्कै यतिखेर नै आउनु, घाम पनि लाग्नु।
सर चाहिँ यो होटलको नाम चाहिँ के हो अरे सर?
माया।
माया?
माया होमस्टे रे। माया होमस्टेतिर जाँदैछौँ। दिदी कस्तो लाग्यो तपाईँलाई घान्द्रुक गाउँ दिदी?
एकदम राम्रो लाग्यो, तर थकाइ लाग्यो।
थकाइ लाग्यो है?
एकदम राम्रो।
तर मौसमले एकदम साथ दियो नि आज। आज हामी एकदम लकी टाइममा आइपुग्यो है। ल ल, तपाईँहरू इन्जोय गर्नु होला आफ्नो है।
Thank you.
हस्, हुन्छ, हुन्छ, हस्। ल यता दिदीहरू पनि पुरै खुसीले गदगद छ है गाइजहरू। त्यो दिदीहरूलाई भेट्दा नि कस्तो आनन्द लाग्यो, खुसी लाग्यो। हो हामी यहाँनिर चिल हान्न आयो, रमाइलो गर्न आयो, सो रमाइलो गर्नु होला होइन साथीहरू। के छ हौ दुई दिने जिन्दगीमा इन्जोय गर्ने हो नि, इन्जोय गर्ने हो, दुःख गर्ने हो, सङ्घर्ष गर्ने हो। अब वर्षमा एक दुईचोटि चाहिँ ट्रेक हान्नुपर्छ साथीहरू, इन्जोय सबैले लिनुपर्छ। फाइनली यता पुरानो गाउँ आइपुगिसक्यो। चलपल दिनु पऱ्यो क्या यता हाम्रो, यता ईश्वर सरको भ्लगमा चलपल दिनु पऱ्यो।
Subscribe to Ishwar Vlogs.
ल गाइसहरू माया गरिदिनु होला। तपाईँहरूको माया पायो भने मैले राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू तपाईँहरू माझ ल्याउने छु र बाचा पनि गर्नेछु। ल फाइनली हामी यता माया होटेल आइपुग्यो घान्द्रुकको। ए, माथि। ल केटाहरू चाहिँ यता माथि माथि भ्यू हेर्दै बसिरह होला। अब केही समयपछि खाना खानेछौँ। खाना खाएपछि हामी फेरि हाम्रो जर्नीमा लाग्नेछु। हुँदैछ होइन, होमस्टेहरू बन्दैछ, पुरै मर्मत गर्दो रहेछ यता दाइहरूले। के हो गाइजहरू, फाइनली भेट भयो। ल ल। ओ के छ यार केटाहरू, ल। ओ ल। ल, सर यसो चलपल दिनु पऱ्यो यार। ल केटाहरू सब यार इन्जोयमा छ होइन त।
ट्रेडिसनल किचन। यो त के भन्नु, बरु अघि नै त्यो तलै आगोमा खाना बनाएकै खिच्न लागेको भए।
च्यास्रा खाना खानु पऱ्यो अब होइन।
खाना खाएर रेस्ट लाउने हो।
ल अँ त्यही गरौँ न, खाना खाएर ठ्याक्कै रेस्ट गरौँ। खाना कस्तो के भयो यसो म टेस्ट गरेर भन्छु।
टेस्ट भनेको रहेछ, ड्रेस भनेको।
बवाल रहेछ है, होइन अर्ग्यानिक। यो खाना चाहिँ आगोमा बनाएको रहेछ होइन, एकदम मिठो टेस्ट आएको छ।
चौबन्दी चोली र फुलबुटे सारीमा। बेला है भएछ फर्केको कान्छीलाई सुस्तरी सुतुकै कामीमा भनेको हाँस्दा त झन् नि भुटुकै पारेको। चौबन्दी चोली र फुलबुटे सारीमा।
ल यस्तो पानी परेको अवस्थामा नि हामीले पुरै अब टिकटकहरू बनायो, फोटोसोटो खिच्यो। यता हाम्रो पुरानो घान्द्रुक गाउँमा एकदमै रमाइलो भयो। यता हाम्रो बहिनीहरूसँग नि भेट भयो है, एकदम खुसी लाग्यो। हाई भनिदेऊ न यता। हेलो, के छ नानु? ल मेरो नाम चाहिँ ईश्वर गुरुङ हो है।
ल, लाइक एन्ड सब्सक्राइब गाइसहरू ल।
युट्युब च्यानलको नाम?
मेरो नाम यो नि छ युट्युबमा, ईश्वर गुरुङ छ।
ए हस्।
अहिले सर्च गर्नुहुन्छ त, गर्नु नि त च्यास लाएर। ल, यता मेरो केटाहरू यता छ है। केटाहरू पुरै अब गिटार सितार होइन, बजार पुरै चलपल दिँदैछ। हामीले टिकटक पनि धेरै बनायो होइन। एकदम खुसी लाग्यो। ल ल, एकदम खुसी लाग्यो तपाईँहरूसँग यसरी भेट भयो होइन, यसरी फोटोसोटो खिच्यो। एकछिन भन्यो भने अब थोरै समय एकदम ह्याप्पी मोमेन्ट भयो है। ल, ओके, thank you.